2079 माघ 21 गते काठमाडौँबाट बिरामी सहित विशेषज्ञ चिकित्सकको टोली गएर पहिलो पटक प्रदेश अस्पताल कर्णालीमा मृगौला प्रत्यारोपण गरियो। यो सँगै कर्णालीमा पनि मृगौला प्रत्यारोपण सुरु भएको प्रचार गरियो। तर 2 वर्षको बीचमा यहाँ जम्मा 4 जनाको मात्र मृगौला प्रत्यारोपण गरिएको छ। दक्ष जनशक्ति नहुँदा प्रदेश अस्पताल कर्णालीले सेवा दिन सकेको छैन। कर्णालीमा मात्र होइन, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा पनि 2 वर्ष अघि मृगौला प्रत्यारोपण सुरु गरिएको थियो। तर यहाँ पनि 2 वर्षको अवधिमा 12 जनाको मात्र प्रत्यारोपण भएको छ।
अब नयाँ सेवा प्रारम्भको, नयाँ सेवा निरन्तरताको कुरा हो, त्यसको लागि चाहिँ ह्युमन रिसोर्सहरू, एक्सपर्ट्सहरू डेभलप गर्नुपर्छ। अब हामी कहाँ अलरेडी नै त्यस किडनी ट्रान्सप्लान्टको लागि अथवा कुनै पनि अङ्ग प्रत्यारोपणको लागि अलरेडी नै डेभलप्ड भएको म्यान पावर त छैन नि त, ह्युमन रिसोर्स हामीसँग छैन नि त त्यो लेभलको।
पोहोर साल हाम्रो 8वटा भएको थियो भनेदेखि अहिले चाहिँ साउन बढेर 5वटा भएको छ। अब केसहरू छैन भनौँ न, भयो भनेदेखि गर्न मिल्ने केसहरू भयो भनेदेखि अहिले गर्न मिल्छ।
कर्णाली र पोखरामा मृगौला प्रत्यारोपण सुरु भएको 2 वर्ष बितिसक्दा पनि सेवा प्रभावकारी हुन नसकिरहेका बेला स्वास्थ्य मन्त्री सहितको टोलीले गत हप्ता भेरी अस्पतालमा पुगेर मृगौला प्रत्यारोपण गर्ने भनेर बिना तयारी सम्झौता भएको छ। तर यो अस्पतालमा पनि प्रत्यारोपणका लागि न त दक्ष जनशक्ति छ न त पूर्वाधार नै।
केही दिनमा अब हामीले यो ट्रान्सप्लान्टलाई भेरीमा सञ्चालनमा ल्याउँदैछौँ र यसका लागि अहिले हामीलाई चाहिने भनेको नै ट्रान्सप्लान्ट फिजिसियनहरू भयो, ट्रान्सप्लान्ट सर्जन र मेन ट्रान्सप्लान्ट नर्स जो उहाँ योभन्दा अगाडि काम गरिसक्नु भएको छ, उहाँहरूलाई हामीलाई अब चाहिने हुन्छ।
नेपालमा वर्षेनी 3000 व्यक्तिको मृगौला बिग्रने गरेको अनुमान छ, तर प्रत्यारोपणको दर निकै कम छ। वार्षिक 300 हाराहारीको प्रत्यारोपण हुने गरेको छ, अर्थात् जम्मा बिरामी मध्ये 10% को मात्र प्रत्यारोपण हुन्छ। मृगौला बिग्रिएका मध्ये अहिले देशैभर 8000 बिरामीले डायलिसिस गराइरहेका छन्। सरकारले सातै प्रदेशमा मृगौला प्रत्यारोपण सेवा विस्तार गर्ने भन्दै घोषणा गरिरहँदा सुरु भइसकेका सेवा भने नियमित हुन सकेका छैनन्। लोकप्रियताका नाममा विभिन्न स्थानमा गएर प्रत्यारोपण सेवा सुरु भएको घोषणा गर्नुअघि पूर्वाधार तथा जनशक्तिको व्यवस्थापन गर्नुपर्ने जानकार बताउँछन्।
अब जस्तै मैले यो अस्पतालमा बिरामी हेरिरहेको छु, सबै तयार गरेको छु, भोलि प्रत्यारोपण गर्न छ भने आज त्यो बिरामीलाई लिएर मैले हुम्लाको सिमीकोटमा गएर प्रत्यारोपण गरेँ भने हुम्लामा प्रत्यारोपण सुरु भयो भनेर भन्न मिल्दैन। किन भन्दा हुम्लामा गर्ने हो भने त्यही ठाउँमा त्यहीँको चिकित्सकले त्यहीँको बिरामीलाई तयार गरेर यदि त्यहाँ प्रत्यारोपण भयो भने त्यो चाहिँ नि सस्टेनेबल हुन्छ र त्यो रेगुलरली त्यहाँ हुँदै जान्छ। अहिले हामीकोमा जहाँ पनि जाने, उद्घाटन गरिदिने, एमओयु गरेको राम्रो हो, ठिक छ। नेपालगञ्जमा गर्न हुँदैन भन्यो भने नेपालगञ्जमा गर्नै पर्छ, हाम्रो सुदूरपश्चिममा गर्नुपर्छ, कर्णालीमा गर्नुपर्छ, लुम्बिनीमा गर्नुपर्छ, तर त्यहाँको मेन पावर तयार गर्नु पर्यो नि।
यता स्वास्थ्य मन्त्रालय भने मृगौला प्रत्यारोपण सेवा कहाँ कहाँ निरन्तर छ भन्नेमै स्पष्ट छैन। बरु प्रत्यारोपण सुरु गरेका अस्पतालले जानकारी नदिँदा सेवाले निरन्तरता नपाएको बताउँछ।
जस्तै प्रत्यारोपणको कुरामा चाहिँ पोखरामा र सुर्खेतमा चाहिँ केही बिरामीको प्रत्यारोपण पनि भयो। त्यसलाई निरन्तरता नहुनुको कारण कि जसले सेवा चाहिँ मन्त्रालयले चाहिँ विस्तार गर्नुभएको थियो उहाँले मन्त्रालयलाई जानकारी दिनु पर्यो, कि जसले सेवा चाहिँ लिनको लागि राजी हुनुभएको थियो त्यो हामी अब सक्दैनौँ भनेर उहाँहरूले चाहिँ भनिदिनु पर्यो। त्यो जानकारी नहुँदाखेरि मात्रै त्यसले निरन्तरता नपाएको हो।
सरकारले प्रत्यारोपण सेवा विस्तार गर्ने भनेर लामो समयदेखि बताउँदै आएको छ, तर सुरु भएका अस्पतालको सेवालाई निरन्तरता दिन सकेको छैन। यस्तो बेलामा सेवा विस्तारको तयारीसँगै निरन्तरताका लागि जनशक्ति र पूर्वाधारको अवस्था पनि अध्ययन गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा हेम प्रसाईका साथ कृपाल गौतम, काठमाडौँ।